नमस्कार बहिनी,
सत साहेब।
के नाम होला हजुरको?
अम्बिका कुमारी शाह।
कहाँ बस्नुहुन्छ?
म नेपालको महोत्तरी जिल्ला बर्दिवास भयो।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
डिसेम्बर 2013 मा।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिनुभन्दा पहिला जुन फ्यामिलीले गर्नुहुन्थ्यो ब्रह्मा विष्णु महेश दुर्गा माता उनीहरूकै भक्ति गर्थेँ र विशेष गरेर म शिवजीलाई मान्थेँ, शिव चर्चा गर्थेँ, शिवलाई गुरु मानेको थिएँ। शिवरात्रिमा व्रत बस्थेँ, साउनभरि सोमबार सोमबार व्रत बस्थेँ।
अम्बिकाजी, हजुरले भन्नुभयो कि हजुर पहिले पारम्परिक ब्रह्मा विष्णु महेशको भक्ति गर्नुहुन्थ्यो, विशेष गरी शिवजीको भक्ति गर्नुहुन्थ्यो। फेरि तपाईँ सन्त रामपालजी महाराजजीको शरणमा किन जानुभयो?
सन्त रामपालजी महाराजजीको शरणमा आउनुको कारण यो थियो कि मलाई शारीरिक धेरै समस्या थियो। शारीरिक समस्याले म धेरै ग्रसित थिएँ। हात खुट्टामा धेरै घाउहरू हुन्थ्यो। म 6 वर्षदेखि लालगढ हस्पिटलमा, धनुषा जिल्लाको लालगढ हस्पिटलमा एउटा कुष्ठरोग अस्पताल छ, मैले त्यहाँ 6 वर्ष इलाज गराएँ, निको भएन। गाउँघरमा पनि धामी झाँक्रीहरूसँग देखाएँ। प्लस म नेपालमै एउटा तेल पानी भन्ने आएको थियो, त्यहाँ पनि गएँ, त्यहाँ पनि निको भएन। लास्टमा हस्पिटलमा पनि डाक्टरले भनिदिनु भयो कि तपाईँको यो रोग कहिले निको हुँदैन, औषधि खाएर कम गर्न सकिन्छ तर पुरै जबदेखि निको चाहिँ कहिले गर्न सकिँदैन भनिदिनु भएको थियो मलाई। त्यसपछि हाम्रो गाउँमा एकजना प्रमोद दास भगतजी हुनुहुन्छ, उहाँ जानुभएको थियो हाम्रो घरमा। अनि मम्मीले उहाँलाई सबै थोक सुनाउनु भएको थियो कि अम्बिकालाई यस्तो यस्तो प्रब्लम छ, डाक्टरले पनि भनिदिइसक्नु भएको छ कि उसको बिमारी कहिले ठिक हुँदैन, औषधि खाएर कम गर्न सकिन्छ तर निको चाहिँ कहिले गर्न सकिँदैन भनेर भनिदिइसक्नु भएको छ। म के गरौँ अब, कहाँ लिएर जाउँ? गाउँघरको मान्छेहरूले पनि धेरै नाना प्रकारका के के भन्थ्यो, तिम्रो यो हात खुट्टामा कुष्ठरोग हो, कोढी हो भन्थ्यो, कसैले पुनर्जन्मको केही पाप कर्म गरेको छ त्यसैको फल भोगिरहेछ भन्थ्यो, नाना थरीका मान्छेहरूले कुराहरू गर्थ्यो। त्यसपछि त्यो प्रमोद भगतजीलाई भन्नुभयो सबै थोक मम्मीले कि यस्तो यस्तो भएको छ, म कहाँ लिएर जाउँ भनेर। अनि त्यसपछि त्यो प्रमोद दासले भन्नुभयो भगतजीले कि सन्त रामपालजी महाराजजी आउनुभएको छ इन्डियामा पूर्ण परमात्मा, उहाँको भक्ति सही भक्ति विधि गर्यो भने, उहाँले बताएको भक्ति विधि गर्यो भने कुनै पनि बिमारी ठिक हुन सक्छ। उहाँ पनि केही कारणले शारीरिक समस्याले नै जानुभएको थियो, उहाँको निको भयो। अनि मम्मीलाई भन्नुभयो। अनि त्यसपछि मम्मीले सन्त रामपालजी महाराजजीको शिष्य प्रमोद दास भगतजीसँग इन्डिया मलाई र मेरो भाइलाई पठाउनु भयो। त्यसपछि त्यहाँ गएँ आश्रममा। आश्रममा गइसकेपछि मभन्दा पनि अगाडि मेरो भाइले दीक्षा लिइहाल्नुभयो। त्यसपछि मैले दीक्षा लिएँ, त्यहाँ भोलिपल्ट लिएँ। भाइ चाहिँ जाने बित्तिकै त्यही दिन साँझमै लिइहाल्नुभयो, म चाहिँ भोलिपल्ट लिएँ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभएपछि हजुरका ती सबै समस्याहरू ठिक भए त?
हजुर, अब चाहिँ कुनै समस्या छैन, सबै ठिक भइसक्यो। सन्त रामपालजी महाराजजीसँग आशीर्वाद लिने टाइममा मैले भनेको थिएँ कि देखिए न परमात्मा, मेरो हात पाउमा बहुत घाव हो रहा है। गुरुजीले भन्नुभयो कि बेटा भक्ति करो, सब ठिक हो जाएगा। त्यसपछि मैले त्यहाँ जब कि मलाई डाक्टरले साबुन पानी अनि तेलहरू सबै छुन मना गर्नुभएको थियो, त्यहाँ मैले आश्रममा बर्तन सेवा पनि गरेँ अनि त्यहाँ पनि केही भएन, सब थोक। त्यसपछि घर आएदेखि मेरो सबै थोक ठिक भयो, अहिलेसम्म ठिक छ, अहिलेसम्म केही भएको छैन त्यहाँदेखि।
अरू के के लाभ प्राप्त गर्नुभयो हजुरले?
अरू पनि लाभ प्राप्त भयो। त्यसपछि मलाई पछि चाहिँ पत्थरी भएको थियो पेटमा, राइट किडनीमा भएको थियो 6 mm को पत्थरी। मलाई यहाँ बर्दिवासकै जनसेवा हस्पिटलमा एडमिट गर्नुभएको थियो। एडमिट गरिसकेपछि यहाँ डाक्टरले भनिदिनु भयो कि तपाईँलाई अपरेसनै गर्नुपर्छ, यसको कुनै इलाज छैन भनेर। अनि अपरेसन गर्नको लागि मम्मीले दरभङ्गा लानुभएको थियो इन्डिया। मलाई इन्डियामा पनि भनिदिनु भयो डाक्टरले कि तपाईँलाई अपरेसनै गर्नुपर्छ, यसको एक हप्ता बस्नुहोस्, म औषधि दिन्छु, औषधि खाइसकेपछि अनि त्यसको कन्डिसन हेरेर म अपरेसन गर्छु भन्नुभएको थियो। तर हामीले केही व्यवस्थाको साथ नगएको कारणले औषधि हामीलाई एक हप्ताको दिनु, हामी पछि आएर गर्छौँ भनेर भन्नुभयो। अनि त्यहाँ सरकारी हस्पिटलमा गएको थिएँ, औषधिको पनि केही पैसा लागेन, औषधि लिएर आयौँ एक हप्ताको, औषधि पनि खाएको थिइनँ। सन्त रामपालजी महाराजजीको दयाले यति मलाई प्यास लाग्न थाल्यो, यति मलाई प्यास लाग्न थाल्यो कि पानी खाँदा खाँदै त्यसपछि कहाँबाट त्यो पत्थरी गयो थाहा पाइनँ। पछि मैले भिडियो एक्सरे गर्दाखेरि तपाईँको पत्थरी छैन भनेर भनिदिनु भयो। यो चाहिँ सन्त रामपालजी महाराजजीको कृपाले भएको हो। त्यसपछि अर्को लाभ पनि भएको हो। मेरो ड्याडी पनि नसा गर्नुहुन्थ्यो, पहिला ड्याडीले नसा गर्नुहुन्थ्यो, उहाँलाई चुरोटको नसा थियो अनि जाँड रक्सी पनि खानुहुन्थ्यो। पछि उहाँले सन्त रामपालजी महाराजजीसँग दीक्षा लिइसकेपछि अहिले नसा पनि छोडिदिनु भएको छ। घरमा पनि आर्थिक स्थिति कमजोर थियो, तर परमात्माको दयाले अहिले चाहिँ सब थोक ठिक छ, सबैजना नसामुक्त छ र सन्त रामपालजी महाराजजीसँग दीक्षा लिइसकेपछि सबैजना भक्ति गरिरहेछन्। अहिले चाहिँ शारीरिक आर्थिक सब थोकले ठिक छ।
सन्त रामपालजी महाराजजीले कसरी नसा कुलत छुटाउनुहुन्छ? यसको लागि कुनै औषधि दिनुहुन्छ कि उहाँले?
सन्त रामपालजी महाराजजीले कुनै यस्तो बुटी दिनुहुन्न, तर उहाँको ज्ञानमा यति धेरै पावर छ कि उहाँको ज्ञान सुन्ने बित्तिकै मान्छेले नसा गर्नुको त कुरै छोड्नु, नसाको हातसम्म लगाउँदैन। तपाईँले कुनै यति सानो 2 वर्षको बच्चालाई पनि 3 वर्षको बच्चालाई पनि सोध्नुभयो भने केही चुरोट सुरोटको लागि कहाँ छ बाबु दोकान भनेर सोध्नुभयो भने पनि त्यसले भन्दैनन्, किनकि परमात्माले यस्तो ज्ञानै दिनुभएको छ कि उहाँले नसाको दोकानसम्म पनि देखाउँदैनन् तपाईँलाई।
कतिपय मानिसहरूले सन्त रामपालजी महाराजजीलाई एक हिन्दू विरोधी सन्त भनेर भन्ने गर्छन्। उहाँले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ भनेर पनि भन्छन्। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्न, उहाँले यथार्थ सद्भक्ति बताउनुहुन्छ, शास्त्र खोलेर प्रमाणसहित देखाउनुहुन्छ।
यदि कसैले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिनको लागि नेपालका विभिन्न च्यानलहरूमा सत्सङ्ग आउँछ सन्त रामपालजी महाराजजीको, त्यहाँ तल एउटा पट्टी चलिरहेको हुन्छ, त्यहाँ पट्टीमा नम्बर दिएको हुन्छ आश्रममा, त्यो नम्बरमा कन्ट्याक्ट गरेर नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
सन्त रामपालजी महाराजजीसँग दीक्षा लिन कुनै पनि पैसा लाग्दैन, निःशुल्क नाम दीक्षा दिनुहुन्छ र निःशुल्क नाम दीक्षा दिनुको साथसाथ निःशुल्क खान बस्न सब थोक निःशुल्क व्यवस्था हुन्छ त्यहाँ।
धन्यवाद।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।